हाम्रो बस्तीमा फोहोर किन? अदालत पुगे डडेल्धुराका स्थानीय। यो केवल फोहोर व्यवस्थापन केन्द्रको कथा होइन, यो आफ्नो बस्ती, आफ्नो पानी, आफ्नो वातावरण र आफ्नो भविष्य बचाउन सङ्घर्ष गरिरहेका स्थानीयको कथा हो। डडेल्धुराको अमरगढी नगरपालिका वडा नम्बर 6 का बासिन्दा अहिले सडकदेखि अदालतसम्म पुगेका छन्। उनीहरूको प्रश्न छ, हामीले पिउने पानीमाथि, हामीले पूजा गर्ने मन्दिर नजिक, हामी बस्ने बस्तीको छेउमै किन फोहोर व्यवस्थापन केन्द्र बनाइँदैछ? 4 करोड रुपैयाँको सरकारी योजना अघि बढिरहेको छ, तर स्थानीय भन्छन् विकासको नाममा हाम्रो जीवन जोखिममा पार्न पाइँदैन।
मन्दिर भएको हाम्रो पानी अरू ठाउँ नभएर यो बिजुलीको पानी र नलको आगाको केही भरोसा हुँदैन। भोलि त्यो गाडको पानी खानुपर्ने हुन्छ। फेरि ठाउँ ठाउँमा हाम्रो देवी देवताको मन्दिर भएको हुनाले आजा पूजा वर्षमा दुईचोटि तिनचोटि छोरीबेटीहरूले पनि आयल बोकाहरू लिएर त्यहीँ पूजा गर्छन्, त्यही गाडकै पानी युज हुन्छ। अनि मन्दिरमा पनि नवरात्रि बस्नेवाला पनि त्यतै बस्छन्। अनि यो सारा पूजा गर्ने र यो हामीलाई जानकारी नगराएर हाम्रो वडाको जनतालाई आफ्नो मनमानी ढङ्गले नगरपालिकाले जसरी चाहिने यो जनतामाथि हाम्रो विष खनेर मार्न खोजिएको छ, यो चाहिने एकदम गलत छ। त्यही भएर हाम्रो विरोध छ। र यो हाम्रो पानी घाट र हिँड्ने बाटो हाम्रो सारा वातावरण नै दूषित गरेर यो गरिब जनतालाई मरौँ कि बाँचौँ भन्नु गराउनु भनेको यो नगरपालिकाको अहमता हो। यस्तो गरिदिनु भएन। बजेट विरोधी होइन कि हाम्रो आफ्नो ज्यान सुरक्षाको लागि मात्रै हामीले यो विरोध गरेको हो।
अमरगढी नगरपालिका वडा नम्बर 6 को गुईनेगाड क्षेत्र हरियाली जङ्गल, खेतीपाती, पानीका मुहान र वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीयहरू। यही ठाउँ अहिले डडेल्धुराको सबैभन्दा ठूलो विवादको केन्द्र बनेको छ। नगरपालिकाले यही क्षेत्रमा फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्ने निर्णय गर्यो। जग्गा खरिद गरियो, ठेक्का लाग्यो, निर्माण प्रक्रिया अगाडि बढ्न थाल्यो। तर स्थानीयले सुरुदेखि नै विरोध गरे।
फोहोर भनेको यहाँ पहिला त चाहिँदै चाहिँदैन, एक नम्बर। दोस्रो नम्बरमा के छ भनेपछि हाम्रो गिलोडा, छचडा, कोटकाणे तीन गाउँको मान्छे हाम्रो बित्यो भनेपछि 15 दिनसम्म हामी त्यहाँ गाडमा काम गर्छौँ, त्यहीँ नुहाउँछौँ, त्यहीँ पानी खान्छौँ। फेरि त्यहाँ हाम्रो एउटा समयजीको मन्दिर छ, त्यहाँ चाहिँ हामी बिहा व्रत गर्छौँ। त्यो बिहा व्रत गरेको दिनमा चाहिँ हामी त्यही गाडको पानी लिएर खाना पकाएर खान्छौँ। कोटकाणेमा पनि समयजी मन्दिर छ, कल्छेको ताल भन्ने छ, त्यो तालमा चाहिँ दाउला खोला सबै कुरो त्यहाँ राखेको छ। त्यो जुन दिन त्यहाँ पुजिन्छ त्यो दिन त्यहाँबाट निकालेर त्यहाँ पुज्छन्, फेरि त्यही पानी लिएर युज गर्छन्। धेरै मार्का परेको हुनाले हामीले यो विरोध जनाएका हौँ। त्यति बेला जग्गा किनिया थिएन, हामीले 265 जनाको त्यहाँ निवेदन हालेका छौँ। नगरपालिका, जिल्ला प्रशासन, वडा कार्यालय 7 चोटि त हामीले नगरपालिकामा मिटिङमा बस्यौँ। हाम्रो मेयर साहबसँग के थियो भन्ने कुरा त्यहाँको जनतालाई तपाईँले कुन तरिकाले व्यवस्थित गर्नुहुन्छ त्यहाँ गएर सम्झाइदिनुहोस्। अहिले उनीहरूले यो ठाउँमा एकचोटि पनि जनप्रतिनिधि भएर 6 नम्बर वडामा नआइदिनु भनेको उहाँको दुर्भाग्य हो कि हाम्रो दुर्भाग्य हो?
स्थानीयको चिन्ता केवल दुर्गन्धको मात्र होइन। प्रस्तावित फोहोर व्यवस्थापन केन्द्रभन्दा तलतिर खानेपानीका मुहान छन्। यही पानी धेरै परिवारले दैनिक प्रयोग गर्छन्। त्यही क्षेत्रमा सिँचाइका स्रोत छन् जसले खेतबारी सिंचित गर्छ। विद्यालय जाने बाटो पनि त्यहीँबाट गुज्रन्छ। धार्मिक आस्थाका केन्द्र मानिने मन्दिरहरू पनि आसपासमै छन्। स्थानीयलाई डर छ, यदि भविष्यमा फोहोरबाट निस्किने लिचेट, प्रदूषण वा दुर्गन्ध फैलियो भने त्यसको असर पानी, खेती, स्वास्थ्य र सामाजिक जीवनमा पर्न सक्छ।
जग्गा छनौट गर्ने प्रक्रियादेखि नै त्रुटि गर्दै यहाँको 6 नम्बर वासीमाथि एकदमै आघात तरिकाको कामहरू गरिराखेको छ। जमिन खरिद गर्दाखेरि पनि उहाँले भ्रम फैलाएको छ। स्वयं नगरपालिकाको हाकिम कार्यकारी प्रमुख आएर कागती खेती गर्ने उद्देश्यले खरिद गरिएको हो, यसमा तपाईँको अवरोध नगर्नुहोस् भन्दा भन्दै अवरोधका बावजुद उसले खरिद गरी त्यहाँको डिपिआर गराए। अनि यो हुँदैन भन्दा भन्दै पहिलेदेखि सुरुवातीदेखि नै हाम्रो चरणको अवरुद्ध छ। किनभने यहाँका पब्लिकहरूलाई प्रत्यक्ष रूपमा वातावरणमा असर पर्ने, स्वास्थ्यमा असर पर्ने, विभिन्न किसिमका रोगहरूको शिकार हुनुपर्ने, हाम्रो खेतीयोग्य जमिन मरुभूमिमा परिणत हुन सक्ने र यहाँ हामीले बस्नै नसक्ने अवस्था सिर्जना भएको हुँदा हामी पहिलेदेखि नै त्यसको विरुद्धमा छौँ। त्यति मात्र नभई हाम्रा विभिन्न किसिमका धार्मिक स्थलहरू पनि त्यसै खोला नजिक रहेका छन्। ती धार्मिक स्थलहरूमा हामीले गर्नुपर्ने कामहरू, धार्मिक संस्कारहरू, मृत्यु संस्कारदेखि लिएर अन्त्यमा गएर अब हामीले अहिले खानेपानीको डिपिआर सहित गरेर त्यही खोलाबाट पानी ल्याएर खानुपर्ने अवस्था छ। भोलि त्यहाँको लिकेज भएको स्रोत कता जाने? अहिले त व्यवस्थित गर्छौँ भन्छन्, भोलि भविष्यमा के हुने त्यसको?
यही चिन्ताले गर्दा स्थानीयहरू महिनौदेखि आन्दोलनमा छन्। स्थानीयहरूले सुरुमै नगरपालिकालाई ध्यान आकर्षण गराए, छलफल गरे, ज्ञापन पत्र बुझाए, विरोध प्रदर्शन गरे, तर उनीहरूको भनाइमा माग सुनुवाई भएन।
निर्माण स्थलमा सडक पुर्याउन डोजर पुगेपछि स्थानीयहरू फेरि आन्दोलनमा उत्रिए। अन्तत उनीहरूले कानुनी बाटो रोजे। अहिले यो विषय उच्च अदालतसम्म पुगेको छ। स्थानीयको अपेक्षा छ अदालतले वातावरणीय न्याय र नागरिकको सुरक्षित जीवन बाँच्न पाउने अधिकारको रक्षा गर्नेछ।
खाने पानी त्यही, नुहाउने त्यही, धुने त्यही, खेतबारीमा त्यही पानी, त्यहीँबाट पानी बोकेर जर्किनबाट पानी बोकेर पनि साँझतिर घरमा लिएर खाने। अन्य ठाउँ हाम्रो पानी छैन, यहाँ स्रोत कुनै ठाउँमा छैन। चारवटा धारा छन्, एक घन्टा मात्र पानी खुल्छ। एक धारामा चाहिने जोमा कमसेकम 20-25वटा गाग्री भएर त्यो एक गाग्री पनि पानी हामी पाउँदैनौँ। त्यो हाम्रो जम्मै समस्या बढेको त्यो चाहिने त्यो पानीको हो। यो खोलाको पानी हाम्रो नुहाउने धुने मर्दा पर्दा देवता सबै चाहिने त्यही खोलामा हाम्रो। त्यही भए हुनाले हामी चाहिने सहमत छैनौँ र यदि चाहिने जो सरकारले फाल्छौँ र यहाँ फाल्नै पर्छ भन्ने चाहिने जबरजस्ती देखाउँछ भने हाम्रो बस्ती काहीँ अर्को ठाउँ सारिदिनु पर्यो।
स्थानीयहरू भन्छन्, हामी फोहोर व्यवस्थापनको विरोधी होइनौँ, तर फोहोर व्यवस्थापन केन्द्र कहाँ बनाउने भन्ने प्रश्नमा स्थानीयको आवाज सुन्नुपर्छ। यदि विकासले पानीका स्रोत, वातावरण र मानव स्वास्थ्यलाई जोखिममा पार्छ भने त्यसलाई कसरी दिगो विकास भन्न सकिन्छ? स्थानीयको माग सरल छ, उपयुक्त र कम जोखिम भएको स्थान खोजियोस्।
म निर्वाचित सदस्य हुँ। नगर परिषदमा मैले कुरा के राखेको थिएँ भने यो चाहिँ डम्पिङ क्षेत्र बन्ने 6 नम्बरको जनता हो कि होइन, तिनको स्वास्थ्यको चाहिँ सम्भावना, तिनलाई बचाउने के गर्ने, त्यो कस्तो हो, कुन मापदण्डले यो बन्दैछ भनेर मैले कुरा राखेको थिएँ। हाम्रो ठुलो गाउँ बस्ती आउने बाटो, तल पानी खाने मुहान, यहाँदेखि धेरै लामो ठाउँसम्म योभन्दा पूर्वको चाहिँ जुन चाहिँ यहाँ डम्पिङ क्षेत्र बाटोमा बनाएको थियो त्यसले हामी चाहिँ त्रसित भएको छौँ। यहाँको 6 नम्बरको जनता मानवको स्वास्थ्य नभयो भने हामीलाई डम्पिङ क्षेत्र कि जा। 6 नम्बरवासी मात्रै होइन, 5 नम्बर जिलोडा, सेलागाउँ, झुर्काली यी पनि पीडित छन्। उतापट्टि 4 नम्बरको भलिया, अजयमेरको पनि मान्छे यहाँदेखि महाकाली मिल्दासम्म जबसम्म सानो सानो पानी हुन्छ त्यो दूषित भएर जान्छ र यहाँ पचासौँ हजार नागरिकलाई यसको पीडा हुन्छ।
वडा नम्बर 6 छचोडा दुमडा गाउँका स्थानीय अहिले एउटा कठिन सङ्घर्षमा छन्। उनीहरू सरकारसँग लडिरहेका छैनन्। उनीहरू आफ्नो बस्ती, आफ्नो पानी, आफ्नो वातावरण र आफ्नो भविष्य सुरक्षित राख्न चाहन्छन्। 4 करोडको योजनाभन्दा ठूलो कुरा उनीहरूका लागि आफ्नो पुस्तौँदेखिको बसोबास र जीवनशैली हो। अब निर्णय अदालतले गर्नेछ। तर यो प्रश्न केवल डडेल्धुराको मात्र होइन। विकासका योजना बनाउँदा स्थानीयको आवाज कति सुनिन्छ र विकासको नाममा कसैको वातावरणीय अधिकारमाथि सम्झौता गर्न मिल्छ कि मिल्दैन? स्थानीयको आन्दोलन जायज छ कि फोहोर व्यवस्थापन केन्द्र निर्माण आवश्यक? आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्। यो थियो डडेल्धुराको गुईनेगाडबाट हाम्रो विशेष रिपोर्ट।
खोलामा अब एउटा गडिया भन्ने पाठकजीले पूजा गर्नुहुन्छ, त्यो साउनमा पूजा हुन्छ। यो समाजी मन्दिरमा यो एकचोटि दसैँमा हुन्छ र एकचोटि पुन्युको बेला हुन्छ, कार्तिक पूर्णिमा। त्यो मसानीको थान छ, त्यहाँ पनि हाम्रो यो चारै गाउँको मान्छेले हामीले पूजा गर्छौँ, नदीको नै पानी युज हुन्छ। त्यहाँभन्दा तल कैलपाल समाजी मन्दिर दुई खोला मिसिने ठाउँमा भए हुनाले उनीहरू पनि नवरात्रि बस्ने पनि त्यही नदीको पानी युज गरेर त्यहाँ पनि बसिन्छ। बजेट विरोधी होइन, हामी जनतालाई नसोधी नपुछेर चाहिने आफ्नो मनमानी ढङ्गले जो यो नगरपालिका र वडाले यो हामी माथि जहर खन्याउँदैछ गरिबमाथि, यसको लागि हामी प्रतिकारमा छौँ। हामी कुनै तालमा यो कुरा हुन दिनेवाला छैन।